यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो प्रथम कार्यक्रम हो, भेटघाट कार्यक्रम रिम्बिक लोधोमा क्षेत्रलाई लिएर। अनि हामीले यो 10 माइलदेखि सुरु गरेको र अब यसले के सङ्केत गर्छ भने अब जुन चाहिँ सत्तासीन पार्टीको जुन चाहिँ यहाँ अतिक्रमण, अत्याचार र हैकमवाद छ त्यो नष्ट भएर गएको छ आजदेखि। किनभने यहाँका साधारण जनताहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डालाई स्वीकारेको छ, अजय एडवर्ड प्रधानज्यूको नेतृत्वलाई स्वीकारेको छ र हामी जनताको हित र हकको लागि अगाडि बढ्छौँ। र अनि हाम्रो जुन चाहिँ यो पार्टीको मुद्दा छ अलग राज्य, त्यसलाई हामीले बारम्बार अगाडि सारिरहेका छौँ। हामीले पत्रचारहरू गरिरहेका छौँ, हामीले जनमानसमा गएर हाम्रो सन्देशहरू दिइरहेका छौँ र जुन प्रकारले यहाँ करप्सन भएको छ त्यसको पनि हामी लेखाजोखा गर्छौँ। र त्यसै सबै कुराहरूको हाम्रो मनसाय बुझेर नै आज साधारण जनताहरूले समर्थन गर्ने क्रम चारपट्टि तराई, डुवर्स, पहाडमा बढिरहेको छ।
यो एउटा राजनीतिक माहौल पनि आफै आफ तातिरहेको छ है, कुनै इलेक्सन पनि छैन, तर पनि आज जनतामा यो उत्सुकताहरू रहिरहेको छ नि समष्टिमा, के भन्नुहुन्छ?
अनि अन्याय र अत्याचार बढिसकेको छ नि त। यहाँनिर दुई चारवटा व्यक्तिको मात्र यो जिटिएको सत्ता भएको छ। जो करोडपति मान्छे छ उनीहरूलाई नै आज टेकर्सहरू आवन्टन गरियो, उनीहरूलाई नै आज करोडौँको कामहरू आवन्टन गरिन्छ। अनि आम जनताहरू, एसएचजीहरू, एनजिओहरू आज रोजगार नभएर अथवा यहाँको आम मानिसहरू रोजगार नभएर अलपत्र छन् र जनताले परिवर्तन चाहेको छ। यो परिवर्तनको एउटा नमुना हो।
तपाईँ एउटा भूतपूर्व सभासद पनि हुनुहुन्छ नि है, क्षेत्रलाई तपाईँले के गर्नुभएको थियो र अहिले के गरिरहेको?
होइन, तपाईँले हेर्नुहोस्, यो कम्युनिटी हल, यो हेल्थ सेन्टर, यो बाटो, यो कर्मतीर्थ, यो चारैपट्टि तपाईँ हेर्नुहोस्, यो यहाँको अलकत्रे पाँचपट्टिको अलकत्रे बाटो, यो छोटाटादेखि जाने बाटो, चिलिङ प्लान्टको कम्युनिटी हल, हिमुलको चिलिङ प्लान्टदेखि लिएर तपाईँको फेदी खोलाको ब्रिजदेखि लिएर सबै कुरा हामी सत्तामा हुँदा गरेका हौँ, होइन? अनि आज सानो सानो कुराहरू पनि हामीले रोजगारको अवसरहरू पनि हामी उपलब्ध गराएका हौँ। यहाँनिर डाँडागाउँ, सिरीखोला, लोधोमा, भानु हाई स्कुल, रिम्बिक सबैमा हामीले 11, 12 भोलिन्टरी चलाएर आज लगभग 36 जनाले त्यहाँनिर रोजगार पाएका छन्, हेर्नुहोस् है। र आज त्यस्तो प्रकारको आशामा पनि हामीले आइसिडिएसमा पनि हामीले नियुक्तिहरू दिइरहेका थियौँ, तर आज त्यो रोजगारको यहाँनिर कुनै अवसर पनि छैन र सबैजना आज पलायन भएर जाँदैछ। यो हाम्रो लागि खतरा हो। र भोलिको दिनमा यहाँनिर हामीले आफ्नो राज्य निर्माण गर्ने जुन चाहिँ परिकल्पना गर्दैछौँ, आज युवाहरू नै यहाँ छैन, शिक्षित जमात नै यहाँ छैन भने आज कसको निम्ति हामीले गर्ने त भन्ने एउटा सरकारको ठुलो षड्यन्त्रमा आजको सत्तासीन पार्टी छ र हामी त्यसलाई ब्रेक गर्न चाहन्छौँ।